How is this possible? How is this possible? How? कसरी चाहिँ सम्भव छ यो फुटबल वर्ल्डलाई एउटै बच्चै बच्चाको ग्रुपबाट डोमिनेट गर्न? How is this possible? भाइ, हामी कुन जमानामा हेर्दैछौँ यो फुटबल? यति ब्युटिफुल फुटबल खेल्ने टिम कसरी चाहिँ सम्भव भयो यो जमानामा? हान्सी फ्लिक दादा, दादा रे दादा, यो म्यानेजरको आँखामा नै हेर, लिटरली आँखामा नै हेर, आँखामा नै जित छ, आँखामा नै जित छ। निला निला आँखा छन्, जर्मन सेफर्ड जस्तो हेराइ छ, छुपा रुस्तम जस्तो लुक्स छ। भाइ, यो म्यानेजरले आफ्नो टिमलाई कसरी चाहिँ यति कम्प्याक्ट बनाउन सक्यो, एउटा एउटा प्लेयरलाई ड्रिल कसरी गर्न सक्यो? भाइ धेरै गाह्रो। हान्सी फ्लिकले फुटबल वर्ल्डमा पाप गर्दैछन्। एउटा 17 वर्षको उमेरमा भएको बच्चालाई, त्यो बच्चाको पासबाट एउटा टिमको डिफेन्स खुल्छ, एउटा त्यो बच्चाको ड्रिबलिङबाट टिमको चिथर फितर हुन्छ र पुरै टिमले सोध्छ यो प्लेयरलाई कसरी रोक्ने, यो प्लेयरले कहाँबाट बल रिलिज गर्छ, यो प्लेयरले कुन प्लेयरलाई मार्क गरिरहेको छ भन्ने कुरा सोच्दा सोच्दै गेमको टाइम सकिन्छ। पेन्सन खाने समय वृद्ध अवस्थामा मजदुर बनाइरहेको छ, मजदुर बनाएको मात्र छैन, रिजल्ट पनि निकालिरहेको छ लेवान्डोस्की दादाबाट। हिजोको म्याचको player of the match Lewandowski. MC Stan योभन्दा पहिला साउदीको गल्ली गल्लीमा गएर ऱ्याप गाउँछ भन्ने हल्ला सुनिएको प्लेयरलाई गोलको वर्षा र एसिस्टको वर्षा गराइरहेको छ। पेड्री हाइट कम फाइट ज्यादा, भाइ यो प्लेयरले गोल गरोस् एसिस्ट गरोस् या नगरोस् त उसले man of the match, player of the match पाउनुपर्छ भन्ने तरिकाले खेल्छ। भाइ योभन्दा पहिलाको कति धेरै म्याच उसले गोल नगरेर एसिस्ट नगरेर पनि man of the match back to back जितेको छ। हिजोको म्याचमा पनि गोल पनि छैन, एसिस्ट पनि छैन, तर 8 रेटिङ छ। कस्तो खेल्छ होला, कसरी खेल्छ होला यो प्लेयर, कसरी चाहिँ वेट अफ पास भन्ने कुरालाई चाहिँ मेन्टेन गर्छ होला, कसरी चाहिँ अपोनेन्ट टिमको डिफेन्सलाई खोल्छ होला, कसरी चाहिँ आफ्नो टिमलाई बल रिलिज गर्छ होला। फ्रेङ्की डियोङ र यो प्लेयरको अन्य अपोनेन्ट टिम अथवा उसका दुश्मन अथवा उसका कुरा काट्ने मान्छेले त उसका कुरा काट्दै काट्दै र उसकै फ्यान बेस र उसकै फ्यानले पनि उसको वेजेस धेरै छ, बार्सिलोनाले पेमेन्ट धेरै गरेको छ, त्यो पेमेन्ट गरेको अनुसारको उपलब्धि छैन, इम्प्याक्ट छैन भन्नेको धेरै हल्ला थियो बजारमा। तर यो प्लेयरले यो समयमा आएर सबैलाई साइलेन्ट बनाइरहेको छ। पछिल्लो 10-12वटा म्याच हेर्नुहुन्छ भने बार्सिलोनाको गेमको टेम्पो कसले पक्रिरहेको छ, डिफेन्सलाई सोलिड सहयोग कसले गरिरहेको छ, अट्याकिङमा सोलिड कसले गरिरहेको छ, पेड्रीलाई कसले ओपन स्पेस बनाइरहेको छ, त्यो हो फ्रेङ्की डियोङ। फर्मिन लोपेज, भाइ डानी ओल्मो गइसकेपछि अट्याकिङमा गाबीले र फर्मिन लोपेजमा त्यो कसले चाहिँ भ्याउन सक्छ भन्ने धेरैको जिज्ञासा थियो। र हिजोको म्याचमा लुक एट हिम ब्रो, हिजोको म्याचमा के खेल्यो त्यो प्लेयरले। त्यसपछि डिफेन्स लाइनको के कुरा के गर्नुहुन्छ, कुन्डे, बाल्दे, भाइ फुल ब्याक यो समयमा अर्को औरा ल्याएर अझ तपाईँ कुन्डेको कुरा गर्नुहुन्छ भाइ स्किल देखाउँछ, कन्फिडेन्ट कति हो त्यो कन्फिडेन्ट भाइ, इनसाइड जानुहुन्छ, आउटसाइड जानुहोस्, ओभरल्याप जानुहोस्, एकाएक गइरहेको छ। अझ लमिन एमालसँग त तपाईँको कुन्डेको त अति बवाल नै डुओ मिलिरहेको छ। बाल्देको कुरा पनि त्यही नै हो, बाल्दे पनि अति इम्प्याक्टफुल छ। कुबार्सी भाइ यो समयमा डिफेन्समा हल्का म्याच्युरिटी म्याटर गर्छ भन्छ क्या, तर यो प्लेयरलाई हेर्दा लाग्दैन कि उमेर चाहिन्छ भनेर क्या। हिजोको म्याचमा एसिस्ट सहित गरिदियो इनिगो मार्टिनेज। कसले सोचेको थियो बार्सिलोनाको डिफेन्सलाई इनिगो मार्टिनेजले यति बवाल गरिदिन्छ भनेर? भाइ एकाएक प्लेयर यस्ता छन् कुरै छोड्दैन, अझ सुपर सबबाट आएको प्लेयर पनि त्यस्तै नै छ। हिजो सबैभन्दा मेरो ब्युटिफुल मोमेन्ट अथवा बार्सिलोनाको फ्यान नभए पनि एउटा प्लेयरलाई जस्टिस मिले जस्तो, जहाँ चाहिँ आन्सु फातीलाई चाहिँ स्टार्ट गराउँदा लागेको थियो, जहाँ लमिन एमालले नै आफै पनि भने जस्तो लाग्यो, जहाँ चाहिँ उनीमा हल्का डाउटफुल इन्जुरी देखिएको थियो, त्यो कारणले गर्दा पनि आन्सु फातीलाई टाइम दिएको थियो। त्यो कारणले गर्दा मलाई कस्तो खुसी लाग्यो क्या, बार्सिलोनाको तर्फबाट एउटा नम्बर 10 जर्सी लगाउनु एउटा इमोसन हो, त्यो एउटा नम्बर मात्र हुँदैन फुटबलमा, फुटबलको 10 नम्बर, 7 नम्बर, 11 नम्बर या त जुनसुकै पनि एउटा क्लबमा एउटा नम्बरले केही कुराहरू चाहिँ रिफ्लेक्सन गरिरहेको हुन्छ। त्यो जर्सी लगाएर त्यस्तो रेस्ट भएर बस्नु पर्दा एकदमै नराम्रो लाग्छ, तर ऊ डिजर्भ गर्छ केही समय है। हिजोको म्याचमा हान्सी फ्लिक र उसका साथीहरूले पनि त्यो कुरा भनेका थिए क्या है। र यति धेरै राम्रो खेल्दा खेल्दै पनि अझ हान्सी फ्लिक के भन्छन् भने 4-0 को भिक्ट्री ल्याएर आइसकेपछि हामीमा धेरै इम्प्रुभ गर्नुपर्ने कुरा छ है, हामी धेरै कुरामा इम्प्रुभ गर्नुपर्छ है, हामी योभन्दा बढी निकाल्न सक्छौँ भनेर भन्छन्। भाइ योभन्दा ब्युटिफुल फुटबल पनि अझ पनि हामी हेर्न सक्छौँ भाइ साहब भने नि अति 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 नै छ क्या है। त्यो कारणले गर्दा यो टिमले राम्रो फुटबल खेलेको छैन, यो टिमले एकदमै इलिगल फुटबल खेलिरहेको छ डर्टमुन्डसँग, डराइरहेको छन् बायर्न म्युनिकको फ्यान, इन्टरको फ्यान, उता पिएसजीको फ्यान, एस्टोन भिल्लाको फ्यान, अझ योभन्दा पछि आउने एल क्लासिकको फ्यान, म रियल म्याड्रिडको फ्यान पनि म डराइरहेको छु। यो टिमलाई कसरी चाहिँ रोक्ने, यो टिमले हाम्रो कस्तो अवस्था बनाउँछ होला भन्ने सोच्न बाध्य बनाउँछ यो टिमले। यस्तो तरिकाको टिम छ बार्सेलोना। त्यो कारणले गर्दा बार्सेलोनाको लागि सबैभन्दा ठुलो पुज्नुपर्ने एउटा देउता भनेको हान्सी फ्लिक। हान्सी फ्लिकले यो टिमलाई अति नै इम्प्याक्ट बनाएको छ। र त्यसपछि सेज्नीको कुरा भाइ, स्मोकी बोय है, यो प्लेयर स्विपर किपर हो है। हिजोको म्याचमा यस्ता डिसिजन लगेको थियो, अगाडि बढ्ने कुरादेखि लिएर थुप्रै कुरामा यस्तो पर्फेक्ट टाइममा पर्फेक्ट डिसिजन लगिरहेको थियो र इन्जोय गरिरहेको छ। यो प्लेयरले भ्याकेसन मनाइरहेको छ, बार्सेलोनासँग गेम खेलिरहेको छैन, प्रेसर लगिरहेको छैन, पुरै भ्याकेसन मनाइरहेको छ। साँच्ची नै यसको रिटायरमेन्ट चलिरहेको छ क्या है, त्यस्तो खेलिरहेको छ। र त्यसपछि हिजोको म्याचको कहानीको कुरा गरौँ, जहाँ चाहिँ 4-0 को कहानी छ। जहाँ फर्स्ट हाफको कुरा गर्नुहुन्छ भने डर्टमुन्डले पनि बवाल खेलेको, जुन कुरा एकदमै स्पेस बनाइरहेको थियो, ट्रान्जिसन सिफ्ट थिएन बार्सेलोनाको। र अन्य कुरा जहाँ चाहिँ लिडको कुरा गर्नुहुन्छ, पोजिसनको कुरा गर्नुहुन्छ, अन the बलको कुरा गर्नुहुन्छ, पेड्रीले पुरै घुमाइरहेको थियो, लमिन एमालले घुमाइरहेको थियो, सबै राम्रो चलिरहेको थियो। तर जब ट्रान्जिसन सिफ्ट थिएन, जहाँ चाहिँ स्पेस दिइरहेको थियो डर्टमुन्डलाई, त्यो बेला चाहिँ हान्सी फ्लिक पनि रेकासाइरहेका थिए र त्यो डर्टमुन्डले त्यतिखेर सदुपयोग पनि गर्न सकेन। जहाँ मेसीको कुरा गर्नुहुन्छ भने उसले पनि चान्सेस धेरै नै पाएको थियो, चान्सलाई कन्भर्ट गर्न सकेन। जहाँ रियल म्याड्रिडसँग कसैको एउटा भनाइ छ, जब चाहिँ रियल म्याड्रिडसँग तपाईँले पाएको चान्सलाई कन्भर्ट गर्न सक्नु भएन भने you are the loser. र अब बार्साको केसमा पनि त्यही नै हो, जब तपाईँले चान्स पाउनुहुन्छ त्यतिखेर तपाईँले कन्भर्ट गर्न सक्नु भएन भने निकै नै मुस्किल पर्छ। त्यो कारणले गर्दा हिजोको म्याचमा फर्स्ट हाफमा बार्सेलोना र डर्टमुन्डको म्याच निकै नै रमाइलो भएको थियो, जहाँ सेकेन्ड हाफ स्टार्ट भयो, जहाँ चाहिँ हान्सी फ्लिक आफै पनि रिसाइरहेको थियो र त्यसपछि सेकेन्ड हाफमा त्यो 15 मिनटमा आफ्नो टिमलाई निकै नै कम्प्याक्ट बनाएर ल्यायो र सेकेन्ड हाफ सुरुवाती निकै नै ब्युटिफुल गर्यो। त्यसपछि फर्स्ट गोलको कुरा गर्नुहुन्छ भने जहाँ चाहिँ सेट पिसेसबाट आएको थियो, जुन चाहिँ इनिगो मार्टिनेजको हेडलाई सदुपयोग गर्दै टचेस दिन्छन् कुबार्सीले र कुबार्सीको टचेस गएर चाहिँ आफै पनि छिर्थ्यो होला, तर त्यहाँनिर ट्यापिन गरिदिन्छन् राफिनियाले। र त्यसपछि सेकेन्ड गोलको कुरा गर्नुहुन्छ भने जहाँ चाहिँ सेकेन्ड हाफ स्टार्ट भएको केही समय नै लमिन एमालको एकदमै ब्युटिफुल मुमेन्ट थियो, जहाँ लमिन एमालको कुरा गर्ने बित्तिकै लमिन एमाल सबै कुरामा पर्फेक्ट छन्। जहाँ म्याचुरिटीको कुरा आउँछ, जहाँ डिसिजन मेकिङको कुरा आउँछ, त्यहाँनिर चाहिँ कतै न कतै पोर देखिन्छन् लमिन एमाल। र डिसिजन मेकिङ जहाँ चाहिँ उनले आउट अफ the बक्सबाट सर्ट लिनु, जहाँ चाहिँ बल रिलिज गर्नुपर्ने ठाउँमा सर्ट लिनु जस्ता कुराहरू धेरै कुराले चाहिँ उनी चाहिँ कतै न कतै कन्फ्युजन देखिन्छन्। तर हिजोको म्याचमा उनले त्यो सर्ट लिन सक्थे, तर उनले सर्ट नलिएर सेकेन्ड बारमा उनले राफिनियालाई देखेर राफिनियालाई ठिक ठाउँमा सही पास काटिदिन्छन् र त्यो पासलाई राफिनियाले हेड लिन्छन् र लेवान्डस्की गएर गोल गर्छन्। र त्यसपछिको थर्ड गोल पुनः जहाँ चाहिँ एमालको नै कन्ट्रिब्युट छ भन्दा पनि फरक नपर्ला, होलै त्यो एसिस एमालको नाममा छैन, लोपेजको नाममा छ, जहाँ चाहिँ एमालले यस्तो ब्युटिफुल काट्यो, त्यो बल कसरी रिलिज भयो भन्ने बारेमा सोच्न बाध्य बनाएको छ त्यो बल, नत्र एकचोटि गएर हाइलाइट पनि हेर्नु होला। र त्यो बल रिलिज गर्छन् र त्यो रिलिज गरिसकेपछि जहाँ चाहिँ लोपेजले चाहिँ त्यो बललाई सदुपयोग गर्दै गर्छन् र लेवान्डोस्कीले एकदमै पर्फेक्सन फिनिस गरिदिन्छन्। त्यसपछि लमिन यामालको स्कोर पनि निस्किन्छ फोर्थ गोल, जहाँ चाहिँ किपरलाई हेरेको हेरे नै बनाएका थिए। यसरी 4-0 को कहानी बनाएको छ डर्टमुन्डलाई आफ्नो होममा नै। र यति कहानी देखिसक्दा मलाई अहिले नै कन्फर्म छु कि अलमोस्ट बार्सेलोना चाहिँ सेमी फाइनलमा प्रवेश गरिसक्यो भन्ने जस्तो लाग्छ। तर पनि फुटबल हो, फुटबल हेरौँला। तर पनि मेरो तर्फबाट चाहिँ बार्सेलोना सेमी फाइनलमा प्रवेश गरिसक्यो भन्दा पनि फरक नपऱ्यो। र यसरी हिजो अर्को म्याच रहेको थियो जहाँ चाहिँ एस्टन भिल्ला भर्सेस PSG, जुन म्याचको कहानी 3-1 रहेको छ। र एस्टन भिल्ला पनि युसिएलको एकदमै अन्डररेटेड टिम हो, जसले टप 8मा फिनिस गरेको थियो। एस्टन भिल्लाले टप 8मा फिनिस गर्यो भन्ने जस्तो बनाएको थियो। त्यसपछि राउन्ड अफ 16मा पनि राम्रै खेल्यो र राउन्ड अफ 16बाट पिएसजीसँग हिजो खेल्दा पनि फर्स्ट गोल लिड लिएको थियो, जहाँ अझ मार्कस रासफोर्ड आइसकेपछि त एस्टन भिल्लाको टिम अझ कम्प्याक्ट देखिन्छ र एस्टन भिल्लाको टिमबाट पनि एक्सपेक्टेसन राखिन्छ। तर अझ पिएसजीको कुरा गर्नुहुन्छ त PSG यो समयमा ब्युटिफुल फुटबल खेल्ने एउटा टिम मध्येको एउटा टिम PSG पनि हो। त्यो कारणले गर्दा यो पटक पिएसजीलाई सबैले धेरैले फाइनलमा देखाएको छन्, कसैले सेमी फाइनलसम्म देखाएका छन् भने हिजोको म्याचमा पनि पिएसजीले आफ्नो होममा जहाँ चाहिँ दुएले गोल गर्छन्, कावर्सखेलीले गोल गर्छन् र त्यसपछि लिएर नुनो मेन्डेजले गोल गरेर 3-1 को कहानी बनाएर कम्फर्टेबल जित निकालेको छ। तर अझै पनि यो म्याच स्टिल अन छ भन्दा फरक नपर्ला। यसरी चाहिँ च्याम्पियन लिगको क्वार्टर फाइनलका फर्स्ट लेगको म्याच सिद्धिएको छ। र बार्सेलोनाका हिजोको चारवटा म्याच गोल मध्ये कुन गोल चाहिँ तपाईँलाई मन पर्यो कमेन्टमा गएर कमेन्ट गर्नुहोला र यस्तै भिडियो हेर्नको लागि तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। जय फुटबल।